नमस्कार साथीहरू, म तपाईहरुको साथी यदु श्रेष्ठ र आज चाहिँ म विशेष गरी यो जापानमा नेपालीहरू श्रमिक पठाउनको लागि चाहिँ यो गत बुधबार जापानबाट चाहिँ नेपाल विशेष टोली गएको थियो र त्यस टोली र नेपाल सरकारबीच भएको सम्झौताको बारेमा चाहिँ जनवरी 17 अथवा बुधबारको दिन प्रकाशित कान्तिपुर समाचारको न्युज अनुसार चाहिँ हेम कार्की लेख्नुहुन्छ, नेपाल र जापानबीच नयाँ संयन्त्र स्थापना गरी नेपाली श्रमिक पठाउने सहमति भएको छ। नेपाल र जापानी प्रतिनिधिहरूबीच बुधबार काठमाडौँमा सम्पन्न द्विपक्षीय औपचारिक वार्तामा यस्तो सहमति भएको हो भनेर यहाँ लेखिएको छ। र यसका लागि उच्च स्तरको समझदारी छिट्टै गर्न दुवै पक्ष तयार भएका छन्। बैठकमा नेपालले पारदर्शी र प्रतिस्पर्धी पद्धतिबाट उपयुक्त विधि, प्रणाली र संयन्त्रको विकास गरी आप्रवासका क्षेत्रमा विश्वव्यापी रूपमा स्थापित भएका नवीनतम मान्यता एवं मापदण्ड अनुरूप श्रमिक पठाउनेमा विशेष जोड दिएको थियो भनेको। यसको मतलब चाहिँ तपाईँहरू अब यो जुन अहिले नयाँ सिस्टम छ त्यो सिस्टममा चाहिँ जापान सरकारले खुल्ला नीति चाहिँ लिने भन्ने बुझिन्छ। त्यस्तै गरी अझै थप्दै लेख्नुहुन्छ, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका प्रवक्ता नारायण रेग्मीले नयाँ व्यवस्था अनुरूप जापानमा काम गर्न पाउने वातावरणको सृजना दुवै देशले थप गृह कार्य गर्ने सहमति भएको बताएका छन्। र बैठकमा जापानिज पक्षले आफ्नो अध्यागमन सम्बन्धी संशोधित कानुनी व्यवस्था अनुसार विदेशी श्रमिकको व्यवस्थापन गर्ने सम्बन्धमा जापान सरकारबाट जारी भएका नयाँ कानुनी प्रावधानबारे औपचारिक रूपमा नेपाल सरकारलाई जानकारी गराएका थिए, हैन। त्यसै गरी हामीले व्यवस्थित, सुरक्षित र मर्यादित रूपमा नेपाली श्रमिक जापान पठाउने सन्दर्भमा पारस्परिक हित पद्धति प्रवर्धन हुने गरी समझदारी कायम गर्न श्रमिक आप्रवासनका विविध आयामहरूमा छलफल भएको बताएका छन्। र बैठकमा आगामी दिन द्विपक्षीय संवाद कायम गर्दै उच्च स्तरको समझदारी गरी छिटै नेपाली श्रमिकहरू नयाँ व्यवस्था अनुरूप जापानमा काम गर्न पाउने वातावरण सिर्जना गर्न दुवै देशले थप गृह कार्य गर्ने सहमति पनि भइसकेको छ। र नेपाली कामदारले जापानमा सिकेको ज्ञान, सिप र अनुभवलाई उद्यमशीलताको माध्यम मार्फत नेपालको विकासमा योगदान पुर्याउने वातावरणको सिर्जना गरी दुवै देशको सहकार्य गर्दै जाने सहमति समेत भएको छ। यस्ता सामान्य कुराहरू जस्तो लाग्छ, तर उनीहरूले अब यो फर्स्ट स्टेप सुरु भइसकेको छ। फर्स्ट स्टेप सहमतिको फर्स्ट स्टेप सुरु भइसकेको छ। र साथीहरूले धेरै कमेन्ट लेख्नुभएको थियो, सर 16 तारिक भन्नुहुन्थ्यो, 17 तारिक भन्नुहुन्थ्यो, के भयो भनेर भन्दै हुनुहुन्थ्यो। र यो चाहिँ अब कान्तिपुर समाचारबाट मैले साभार गरेको न्युज हो। र तपाईँहरू नआतिनुहोस्, यो समय पुरा जापान सरकारले अन्तिम अप्रिलसम्म है 2019 को अप्रिलसम्म चाहिँ यो सम्पूर्ण सम्झौताहरू पुरा गर्ने भनेको छ। त्यति समयसम्म पर्खिनुहोस्, हतार नगर्नुहोस्। आज एक दिनमा गएर हस्ताक्षर गर्ने होइन, यसको विभिन्न प्रावधानहरू छ, जापान सरकारको विभिन्न मापदण्डहरू छ, त्यो नेपालले पुरा गर्नुपर्छ। नेपालको पनि केही माग होला, जापान सरकारले त्यो पनि पुरा गर्नुपर्ने हुन्छ। यसमा डिस्कसन हुन्छ लामो समयसम्म। त्यसैले गर्दाखेरि अनि मात्रै अन्तिममा यसको प्रावधान पुरा हुने हो। ती समयसम्म चाहिँ तपाईँहरू धैर्य धारण गरिदिनु होला भन्दै यो भिडियोलाई यहीँ बिट मार्न चाहन्छु। यति भन्दै यदि तपाईँलाई यो भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला र यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला भन्दै बाई बाई गाइज, सायोनारा, जय देश, जय नेपाल।